पनि इपिएस टपिकको इक्जाम दिनुभएको थियो र तपाईँले त्यसको रिजल्ट कुरिरहनु भएको छ भने चाहिँ आज रिजल्ट पब्लिस भइसकेको छ हैन। खास हिजोको दिनमा चाहिँ रिजल्ट पब्लिस हुने भनेर भनिएको थियो, तर त्यो भनिए तापनि सिस्टममा चाहिँ केही इस्यु आएको र केही डाटाहरू लोड गर्नु परेको कारणले गर्दाखेरि हिजो चाहिँ पब्लिस भएको थिएन र आज चाहिँ त्यो पब्लिस भइसकेको छ। र तपाईँलाई मैले यहाँनिर डिटेलली सिकाउने छु हामीले टपिक इक्जामको रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा, र तपाईँले राम्रोसँग हेर्न सक्नुहुनेछ। पहिला चाहिँ राम्रोसँग भिडियो हेर्नु होला, त्यसपछि चाहिँ फेरि हजुरले आफैले पनि चेक गर्न मिल्छ है त। र तपाईँलाई चाहिँ यो लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले नत्र यहीँबाट पनि यो लिङ्क क्लिक गरेर जान सक्नुहुनेछ है त। जस्तै यहाँनिर यो लिङ्क देख्न सक्नुहुन्छ अथवा यो हान्नुभयो भने तपाईँ सिधै यस्तो इन्टरफेसमा आउनुहुन्छ। र जब तपाईँ यस्तो इन्टरफेसमा आउनुहुन्छ, यो इन्टरफेसमा आइसकेपछि तपाईँलाई चाहिँ एउटा पपअप आउँछ अगाडि हैन। त्यहाँनिर चाहिँ त्यो चाहिँ हामीले थाक्की गरेर त्यसलाई काट्न सक्छौँ। जब तपाईँले काट्नुहुन्छ, काटिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा सिएम छप्सु छ र एउटा संजक वागिन भनेको छ। अब यसमा छप्सु भनेको दर्ताको लागि हो, हामीले दर्ता गर्नु पर्दैन। जस्ट अब हामीले रिजल्ट चेक गर्ने हो भनेपछि संजक वागिनमा हामीले एकचोटि क्लिक गर्छौँ। जब हामीले संजक वागिनमा एकचोटि क्लिक गर्छौँ, क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ। अब यहाँनिर यो दुईवटा अप्सन रहेको छ। यो दुईवटा अप्सनमा चाहिँ तपाईँले यहाँनिर संजक वागिन फारो खागीमा एकचोटि क्लिक गर्नुहोला। तल्लो चाहिँ हामीलाई आवश्यक पर्दैन। र यसमा आइसकेपछि हामीलाई चाहिँ अब यहाँ केहीनेर केही टाइम लिन्छ हैन। जब टाइम लिइसकेपछि अटो रिलोड हुन्छ है यो। जब यो रिलोड हुन्छ, रिलोड भइसकेपछि तपाईँले यदि यो ल्याङ्ग्वेज बुझ्नु भएन भने पनि यताबाट चेन्ज गर्न मिल्छ हैन। यहाँ हाङ्गुग देख्नुभएको छ, यो हाङ्गुकलाई अङ्ग्रेजी बनाइदिन मिल्छ। यदि तपाईँले कोरियनमै बुझ्नुहुन्छ भने कोरियनबाट नै गर्दा हुन्छ है त। अब जब तपाईँको यो संजक वागिनमा फर्स्टमा रहेको छ यो सिएम खुबुन सेन्थ सन्थेक है टपिक, हामीले हाङ्गुक नुङऱ्याक सिएम टपिक पिबिटी भनेर हामीले चाहिँ यसमा क्लिक गर्छौँ है त। तपाईँले जस्ट यसलाई एकचोटि सिलेक्ट गर्नुहोला। र त्यसपछि सुअम बनो भनेको तपाईँको जुन प्रवेशपत्र अथवा तपाईँले टपिक फर्म भर्दाखेरि जुन इक्जाम दिन जाँदाखेरिको त्यो एउटा पत्र हुन्छ, त्यो पत्रमा चाहिँ यहाँनिर नम्बर हुन्छ क्या, त्यो तपाईँले त्यो नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर वैछा सन्थेक भनेको छ। वैछा सन्थेकमा चाहिँ तपाईँले यहाँनिर सन्थेक आसियोमा एकचोटि क्लिक गर्नुभयो भने यो चाहिँ हाम्रो 106 पटकको इक्जाम हो। तपाईँले सिम्पल एकचोटि यहाँनिर एकचोटि क्लिक गर्नुभयो भने यसको भइ नै हाल्यो। र त्यसपछि अब यो सेङ्नेन वरिल भनेको तपाईँको बर्थ एन्ड डेट भइ नै हाल्यो हैन। अब यसमा चाहिँ तपाईँले वर्ष, महिना र दिन हालेर त्यसपछि खमसेकमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ यहाँबाट देखाउनेछ है त, कति अङ्क आएको रहेछ र पास हुनुभयो कि भएन भनेर तपाईँले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ है त। ओके, आशा छ हजुरले यहाँबाट बुझिसक्नुभयो होला। अझै पनि केही कन्फ्युज छ भने हजुरले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँलाई यदि अझै क्लियर छैन भने कमेन्टमा पनि भन्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै भन्न चाहन्छु र जति पनि टपिक इक्जाममा पास हुनुभएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदमै बधाई दिन चाहन्छु है त। सो सबैजनालाई बेस्ट अफ लक। र भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, नबुझेको कुरा कमेन्टमा भनिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त, किनभने हजुरहरूमा चाहिँ मैले यस्तो भिडियोहरू ल्याउने गर्छु। सो सबैजनालाई बाई बाई।